मलाई व्हाट्सएपमा चाहिँ एकजना भाइले पर्सनल्ली म्यासेज गरेर, उहाँ चाहिँ युट्युबबाट जोडिनु भएको, लर्न विथ खडानन्द युट्युब च्यानलबाट जोडिनु भएको र उहाँले पर्सनल्ली मलाई व्हाट्सएपमा एउटा प्रश्न सोध्नु भएको छ है। त्यो प्रश्न यहाँहरूलाई यहाँ देखाउन चाहे स्क्रिनमा र सँगसँगै उहाँले यो पनि सोध्नु भएको छ, सर यसमा पी स्क्वायर कुन हो, बी स्क्वायर र एच स्क्वायर कुन हो, छुट्याइदिनुहोस् भन्नुभएको छ है। अब त्यो छुट्याउने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु र प्रतिक्रिया पनि दिनुहोला है त साथीहरू। चाहिँ बुटोलबाट हुनुहुन्छ। उहाँले सोधेको प्रश्न यो रहेको छ, जुनमा हेर्नुहोस् है साथीहरू, यो वानको चाहिँ गर्नुभएको छ, बीको यो जुन प्रश्न रहेको छ यसलाई टेस्टिङ गर्नुपर्नेछ। यो राइट एङ्गल ट्रायङ्गल हो कि होइन है, टेस्टिङ गर्नुहोस् भनेछ। के त पाइथागोरस थ्योरमको प्रयोग गरेर भनेछ साथीहरू। अब म यहाँहरूलाई पहिला त यो बुझाउनुभन्दा अगाडि राइट एङ्गल ट्रायङ्गल भनेको के भन्ने कुरा थोरै जानकारी दिन चाहेँ साथीहरू। राइट एङ्गल ट्रायङ्गल भनेको के हो त भन्नुहोस् त। राइट एङ्गल ट्रायङ्गल भनेको जसमा चाहिँ 90 डिग्रीको के छ साथीहरू, कोण छ भन्ने कुरा हो है। जसले 90 डिग्रीको के गराएको छ त, 90 डिग्रीको कोण भएको कुनै एउटा कोण चाहिँ 90 डिग्रीको कोण छ भने त्यो राइट एङ्गल ट्रायङ्गल हो भनेर हामीले बुझ्नुपर्छ साथीहरू है। कुनै एउटा कोण कति डिग्री छ त, 90 डिग्री छ भने त्यसलाई हामी राइट एङ्गल ट्रायङ्गल भन्छौँ भनेर हामीले बुझ्नुपर्छ है। मैले यो गराएँ है, कुनै एउटा कोण चाहिँ 90 डिग्रीको कोण। अब यहाँ हेऱ्यो भने अब कतिखेर हामीले 90 डिग्रीको कोण हुन्छ त भन्ने कुरा छुट्याउन सक्नुपर्छ। जस्तो कुनै सिधा रेखा हुन्छ, त्यसमा ठाडो एउटा रेखा तानिदियो भने त्यसले त्यतिखेर के गराउँछ त, 90 डिग्रीको कोण गराउँछ साथीहरू है। त्यतिखेर के गराउँछ, 90 डिग्रीको कोण गराउँछ। र यी दुईवटा रेखालाई हामीले एक आपसमा जोडिदियो भने त्यो हाइपोटेनियसको रूपमा आउँछ कि। त्यस्तै यहाँ अब 90 डिग्रीको कोण भएको यो 90 डिग्रीको कोण हो, किनभने एउटा सिधा रेखालाई माथिबाट ठाडो रेखाले तानिदियो है। अब यस्तो अवस्थामा बेस भनेको के हो त भन्ने कुरा आउँछ है, जसलाई नेपालीमा आधार भनिन्छ। बेस अथवा आधार कुन हो त, आधार भनेको यो हो है, सिधा रेखा। यो आधारमा तानेको ठाडो रेखा चाहिँ के हो त, लम्ब है, लम्ब के त पी। अनि कर्ण भनेको के हो त साथीहरू भन्दाखेरि कर्ण भनेको के हो, एच हो, जसलाई हामी के भन्छौँ त, हाइपोटेनियस भन्छौँ। अब हेर यहाँ चाहिँ यो आधार रेखा छ अनि यसमा सिधा रेखा तानेको छ, यो के हो त, पर्पेन्डिकुलर हो। यसरी तान्दाखेरि आधार रेखामा सिधा रेखा तान्दाखेरि त्यहाँ कति डिग्रीको कोण भन्छ, 90 डिग्रीको। अब यो आधार रेखाको यो पोइन्ट र पर्पेन्डिकुलरको यो पोइन्टलाई एक आपसमा यसरी जोडिदियो भने यो बनेको जुन रेखा हो त्यो चाहिँ के हुन्छ, कर्ण हुन्छ। र यसरी चाहिँ के भन्छ, राइट एङ्गल ट्रायङ्गलको चाहिँ निर्माण हुन्छ। यसरी के हुन्छ, राइट एङ्गल ट्रायङ्गलको के हुन्छ, निर्माण हुन्छ। अब पाइथागोरसको है, पाइथा है साथीहरू हेर्नुहोस् है, पाइथागोरसको है, पाइथागोरस थ्योरम अनुसार है, पाइथागोरस थ्योरम अनुसार के हुन्छ त भन्दाखेरि, पाइथागोरस थ्योरम अनुसार के हुन्छ साथीहरू, एच स्क्वायर बराबर के हुन्छ त, पी स्क्वायर प्लस के हुन्छ, बी स्क्वायर हुन्छ है। पाइथागोरस थ्योरम अनुसार के हुन जान्छ, एच स्क्वायर बराबर के हुन्छ, पी स्क्वायर प्लस के हुन्छ, बी स्क्वायर हुन्छ। अर्थात् पी स्क्वायर र बी स्क्वायरलाई जोड्यो भने के हुन्छ त है, पी स्क्वायर र बी स्क्वायरलाई जोड्यो भने के आउँछ त साथीहरू, एच स्क्वायर आउँछ भन्ने कुरा हो है। पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर भनेको के हो त, हाइपोटेनियसको स्क्वायर हो भनेर हामीले यो कन्सेप्ट, सामान्य कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। यो कुरा हामीले बुझिसकेपछि यसको हामीले के गर्नु छ साथीहरू भन्दाखेरि टेस्टिङ गर्नु छ है। के गर्नु छ त, हामीले यसको टेस्ट गर्नु छ। अब टेस्टिङ गर्नलाई हेर्नुहोस् त, हामीलाई यहाँ दिएको छ, यो बीमा दिएको कुरा म चित्र बनाउँछु। बीमा यस्तो खालको दियो हामीलाई, अनि यहाँ यस्तो खालको चित्र दिएछ है, बीमा यो खालको चित्र दियो। अनि दिइसकेपछि रुट कति छ साथीहरू? यहाँ रुट 10 छ, अर्को कति छ? 3 छ, अर्को कति छ त? रुट 19 छ कि। यो प्रकारले छ। अब यहाँ कसरी छुट्याउने हो त? उहाँ साथीले सोधेको प्रश्नमा चाहिँ एचपिबी कसरी छुट्याउने सर भनेर सोध्नु भएको है। अब यतिखेर यस्तो अवस्थामा टेस्टिङ गर्नु छ हामीले यतिखेर है, एचपिबी कसरी छुट्याउने भन्ने कुरा हो। अब यसको लागि हेर्नुहोस् है, सबैभन्दा लार्जेस्ट मान कुन हो त? यहाँ दिएका मध्ये सबभन्दा लार्जेस्ट मान कुन होला त साथीहरू? ल भन्नुहोस् त, सबैभन्दा ठुलो मान, सबैभन्दा ठुलो भ्यालु कुन होला भन्नुहोस् मलाई। सबैभन्दा ठुलो भ्यालु कुन हो त? रुट 10 हो कि रुट 19 हो कि 3 होला भन्दाखेरि सबैभन्दा ठुलो भ्यालु कुन हो त? रुट 19 हो। किनभने यो रुट 19 भनेको 4 पोइन्ट समथिङ कति हुन्छ, रुट 10 भनेको 3 पोइन्ट कति हुन्छ, यो 3 हो। अब यस्तो अवस्थामा है, यस्तो अवस्थामा सबैभन्दा एच कुन हुनसक्छ त? यो हुनसक्छ कि एच भनेको सबैभन्दा ठुलो मान हुनसक्छ। बाई अब सोलुसन गर्नु पर्यो भने, यसको समाधान गर्नु पर्यो भने साथीहरू के गर्नु पर्यो त भन्दाखेरि by using Pythagoras theorem H square बराबर हामीलाई के थाहा छ त? We know, हामीलाई के थाहा छ भन्नुहोस् त? एच स्क्वायर बराबर पी स्क्वायर प्लस के त बी स्क्वायर हुन्छ कि। अब सबैभन्दा ठुलो भ्यालु हामीले रुट 19लाई मान्छौँ। बाँकी दुईटा मानलाई हामीलाई के हो छुट्याउन आवश्यक छैन कि पी र बी जुन माने पनि हुन्छ, आवश्यक छैन। किनभने यदि राइट एङ्गल ट्रायङ्गल हो भने, यदि राइट एङ्गल ट्रायङ्गल बन्यो भने यहाँ के हुन्छ? 90 कति डिग्रीको बन्छ त्यो कोण साथीहरू? राइट एङ्गल ट्रायङ्गल 90 डिग्रीको कोण बन्छ। अब यो साइडबाट हेऱ्यो भने, यताबाट हेऱ्यो भने यो बेस बन्छ अनि यसमा यो लम्ब बन्छ। यदि यो साइडमा बन्यो हेऱ्यो, यो साइडबाट हेऱ्यो भने है, यदि यो साइडलाई हामीले बेस मानिदियो भने के भन्छ त? यो चाहिँ के हुन्छ? पर्पेन्डिकुलर हुन्छ है। यसरी हामीले यो छुट्याउन सक्छौँ साथीहरू, यो कुरा हामीले छुट्याउन सकिन्छ। अनि यो अनुसार चाहिँ एच भनेको रुट 19को स्क्वायर है, एच भनेको रुट 19 हो, पी भनेको कति हो त? अब ल मैले पी भनेको रुट अलिक ठुलो मान नै राखिदिएँ, 10को स्क्वायर प्लस बी भनेको कति हो? 3को स्क्वायर हो कि है। अर्थात् अब यो रुटले ए स्क्वायरले हेर्नुहोस् है, यहाँ थोरै स्क्वायरले जहिले पनि के हुन्छ? रुट हट्छ, 19 बाँकी रह्यो, अनि यो स्क्वायरले रुट हट्छ, 10 बाँकी रह्यो, प्लस 3 तिया 9 हुन्छ कि है, 3 तिया कति हुन्छ? 9 हुन्छ है। 19 बराबर कति त? 19 है। टेस्टिङ गर्दाखेरि 19 बराबर के हो त? 19 है। त्यसैले देयरफोर है, देयरफोर गिभन के त? Triangle is right angle triangle है। त्यसैले दिएको ट्रायङ्गल के हो त भन्दाखेरि राइट एङ्गल ट्रायङ्गल हो। किनभने अब एच स्क्वायर यताको मान र यताको मान के भयो? दुइटैको मान के आयो त? बराबर आयो। त्यसैले बराबर आएको खण्डमा दिएको त्रिभुज चाहिँ के हो त? समकोणी त्रिभुज हो अथवा राइट एङ्गल त्रिभुज हो भनेर हामीले यसरी बुझ्न सक्छौँ है। बाई युजिङ पाइथागोरस थ्योरम भनेको पाइथागोरस थ्योरम अनुसार भनेको we know अनि एच स्क्वायर बराबर P square plus B square यो लाएर 19 बराबर 19। त्यसैले दिएको त्रिभुज के हो त? समकोणी त्रिभुज हो है। नेपाली लेख्न मन लागेकोलाई नेपालीबाट यसरी पनि बुझ्नु साथीहरू। यो कुरा हामीले बुझ्नु पर्यो साथीहरू है त। राइट एङ्गल ट्रायङ्गलको बेसिक कन्सेप्ट हो, ठिक छ साथीहरू। साथीहरू यदि यस्तै तपाईहरुलाई पनि कक्षा 8, 9, 10 को गणित, विज्ञान र इङ्ग्लिस सम्बन्धी कुनै पनि खालको समस्या छ भने मलाई WhatsApp number 9868101224, Facebook page Khadananda Kharal, TikTok Khadananda Kharal र युट्युबमा चाहिँ लर्न विथ खडानन्द खरालमा भेट्न सक्नुहुनेछ। र त्यहाँ तपाईहरुले यो खालको कमेन्टहरू लेखेर अथवा प्रत्यक्ष रूपमा वाट्सएपमा चाहिँ समस्या पठाएर चाहिँ समाधान तपाईहरुले प्रश्नको समाधान प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी दिएँ। Thank you so much है।